नमस्कार, पुरा खबर इलेक्सन अपडेटको साथमा म सविन छु र आज म नर्दर्न टेरिटोरीमा रहेर एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेको छु जो एनआरएनए एनसिसीको केन्द्रको लागि या भनौँ प्रेसिडेन्टको लागि, केन्द्रीय प्रेसिडेन्टको लागि आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ नर्दर्न टेरिटोरीबाट सञ्जीव ढकाल गोर्खाली। आउनुहोस्, ढिला नगरी उहाँलाई सोधौँ के छ अहिलेको तातो खबर यो इलेक्सनको बारेमा र उहाँको एजेन्डाहरूको विषयमा कुराकानी गर्छौँ र बाँकी धेरै कुराहरू हुन सक्छन्। स्टे ट्युन, पुरा खबर इलेक्सन अपडेट है त। स्वागत छ दाइ कार्यक्रममा।
धन्यवाद भाइ।
जस्तो अब लामो समयदेखि एनआरएनएमा हुनुहुन्छ होइन, जस्तो अब अहिले यो उम्मेदवारी दिँदै गर्दाखेरि होइन, हजुरको अब यो ब्याकग्राउन्डको बारेमा थोरै बताइदिनु न, कसरी लाग्नुभयो एनआरएनएमा होइन, र अहिलेसम्म के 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 गर्दै आउनु भएको छ र अहिलेसम्मको यात्रामा अहिले अध्यक्षको लागि, प्रेसिडेन्टको लागि उम्मेदवारी दिँदै गर्दा हजुरको ब्याकग्राउन्ड पनि थोरै जानिराखौँ न।
हजुर, धन्यवाद भाइ। म 2016 सालमा अस्ट्रेलिया आएको हो। अस्ट्रेलिया आएर म डार्विनमै केन्द्र भएर डार्विनमै बसिरहेको छु र डार्विनमै एज अ भोलिन्टियर काम गर्दै गर्दा अनि 2019बाट चाहिँ म एनआरएनमा इन्भल्भ भएको हो। म धेरै वर्ष पनि भएको छैन एनआरएनमा आएको, जम्मा 6 वर्षदेखि म इन्भल्भ भएको छु र म एनआरएनमा लागेपछि म सुरुमा एज अ स्पोर्ट्स कोअर्डिनेटर एन्टीको डार्विनबाट भएर अगाडि बढेको हो। त्यसपछि डेपुटी कोअर्डिनेटर भएर म अगाडि बढेको हो। अनि अहिले म डार्विनको कोअर्डिनेटर र अस्ट्रेलियाको भाइस प्रेसिडेन्टमा छु। अहिलेसम्म त्यही भाइस प्रेसिडेन्ट भएर काम गरिरहेको छु र धेरै नै काम गरियो समाजमा होइन। होल डार्विन मात्रै नभनिकन होल अस्ट्रेलिया डाइस्पोरामा राम्रो काम गरेको भएर म चाहिँ आफूलाई अध्यक्षको पोजिसनमा जान चाहिँ योग्य ठान्दै म चाहिँ अगाडि बढ्न लागिरहेको छु।
जस्तो अब हरेक स्टेटबाट दुईचोटि मात्रै अध्यक्ष बन्न पाइन्छ भन्ने एउटा नियम छ होइन एनआरएनएमा, र अहिले यो चाहिँ नर्दर्न टेरिटोरीको लागि उपयुक्त समय हो जस्तो लाग्छ त यहाँलाई?
हजुर, यो चाहिँ नर्दर्न टेरिटोरी मात्रै नभएर अरू सिडनी बाहेक अरू स्टेट टेरिटोरीको लागि नै उपयुक्त हो होइन, किनकि सधैँ सिडनी मेलबर्नको मात्रै हुनुहुन्थ्यो। यसपालि चाहिँ ब्रिस्बेन, डार्विन र हाम्रो पर्थबाट पनि उम्मेदवारहरू हुनुहुन्छ र यो चाहिँ अहिले गुड अपर्च्युनिटी हो र म काम गरिरहेको मान्छेलाई सिडनी मात्रै भन्न पर्दैन, जहाँ पनि बाटो खुल्ला भएको कारणले र मेरो अहिले हाई डिमान्ड र काम गरेको सबैजनाले एक्नोलेज गरेको कारणले चाहिँ मैले डार्विनबाट नै आफ्नो नेतृत्व उम्मेदवार दिएर अगाडि बढिरहेको छु।
उम्मेदवारी जस्तो अब एनआरएनए अस्ट्रेलियालाई होइन पारदर्शी, समावेशी र जवाफदेही बनाउन होइन तपाईँको ठोस योजनाहरू के छन् एकदम सटिक भन्दाखेरि?
हजुर, मेन कुरा भनेको यो पारदर्शी बनाउनको लागि मेन कुरा हामी एकाउन्टेबल हुनुपर्छ र सोसल अडिट ट्रान्सपेरेन्सी भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जुन हाम्रो संस्था छ एनआरएनए अस्ट्रेलियाको, जुन म आफै बोर्ड अफ डिरेक्टर भएर अहिले छु र एज अ भाइस प्रेसिडेन्ट भएर नि गर्दाखेरि संस्थामा चाहिँ पारदर्शिता छ अहिले पनि, तर मान्छेलाई हामीले एनआरएनको मेम्बर, रजिस्टर्ड मेम्बरहरूलाई र डायस्पोरामा, अस्ट्रेलिया डायस्पोरामा बस्ने मानिसहरूलाई हामीले बुझाउन सकेको छैनौँ। र मेरो कार्यकालमा म जितेर आउँदाखेरि चाहिँ मैले चाहिँ के गर्छु भने सोसल अडिट गर्छु होइन। एभ्री 6 मन्थमा सबै मेम्बरहरूलाई अडिट रिपोर्ट पठाउँछु र त्यति मात्रै नभएर जुन हाम्रो एनआरएनए एप्लिकेसन एप छ, जुन एप चाहिँ हामीले अहिलेसम्म युज गर्नलाई जम्मा दुईचोटि युज गर्छौँ, एउटा मेम्बर बन्नको लागि र एउटा भोट हाल्नको लागि। अब हामीले त्यो एनआरएनए एप्लिकेसनको चाहिँ म भरपूर्ण उपयोग गर्छु। त्यसमा हाम्रो के के भएको छ काम, के के गर्न बाँकी छ, कस्तो काम भइरह होइन, त्यो सबै रजिस्टर्ड मेम्बरहरूलाई म पठाउन चाहन्छु। जुन चाहिँ कि रजिस्टर्ड मेम्बरहरूले कि एनआरएनमा के भइरहेको छ, के छ त गतिविधि भन्दाखेरि एनआरएनए एप खोलेर हेर्दाखेरि यो यो काम, यो यो टास्क भइरहेको रहेछ, यो यो पेन्डिङ रहेछ, यो यो हुन बाँकी रहेछ भनेर त्यो चाहिँ म होल एनआरएनए मेम्बरहरूलाई त्यो चाहिँ देखाउन प्रस्तुत गर्न देखाउन चाहन्छु।
एपबाट चाहिँ सम्पूर्ण कुराहरू देखाउन खोज्नु भएको छ है। अब यो भन्दै गर्दा जस्तो अब अहिले योभन्दा अघिल्लोचोटिको एनआरएनएको कुरा गरौँ, त्यतिखेर डार्विनमा धेर थोर 1000-1100जना मेम्बरहरू हुनुहुन्थ्यो र अहिले चाहिँ सट्टै घटेर 575जना मात्रै मेम्बरहरू हुनुहुन्छ, 96जना भनौँ न होइन।
हजुर हजुर हजुर, 596जना हुनुहुन्छ।
यो हुँदै गर्दा किन यस्तो यो वितृष्णा हो अथवा अरू केही फ्याक्टरहरूले चाहिँ खेले त यो मेम्बर बन्न नदिनलाई?
यस्तो भएको थियो, मेन कुरा चाहिँ के भएको थियो भने त्यति बेला डार्विनमा नेपाल फेस्टिभल चलिरहेको थियो।
हजुर
हाम्रो नेपाल फेस्टिभल भनेको होल अस्ट्रेलिया मात्रै नभएर होल वर्ल्डकै सबैभन्दा महत्त्वपूर्ण र एकदम हाइली म्यानेज गरेर गर्ने फेस्टिभल हामीले हो। र त्यो फेस्टिभललाई चाहिँ हाम्रो म मात्रै, हाम्रो टिम मात्रै नभएर होल नर्दर्न टेरिटोरीवासी र होल डार्विनवासी नेपाली समुदायहरूले सहयोग गरेर हुने फेस्टिभल भएको कारणले हामीहरू सबैजना फेस्टिभलमा बिजी थियौँ।
हजुर
बिजी भएको बेलामा हामीले मेम्बरको क्लोजिङ डेट फेस्टिभलको भोलिपल्ट थियो, हामीले फुल फोकस फेस्टिभलमा गऱ्यौँ र हामीले बारम्बार बोर्डमा मैले कुरा राख्दा पनि एक हप्ता भयो नि मेम्बरसिप एक्सटेन्ड गरौँ न, ताकि डार्विन नर्दर्न टेरिटोरीको वासीहरू पनि मेम्बर हुन पाउँछन् भनेर मैले त्यत्रोचोटि रिक्वेस्ट पनि गरेँ प्रेसिडेन्टलाई, हाम्रो महासचिवलाई, अनि त्यसपछि होल बोर्ड टिममा नि मैले रिक्वेस्ट गरेँ, तर उहाँहरूले हुँदैन भनेर जुन मेम्बरसिप डेट नथप्ने भनेर भन्नुभयो।
हजुर।
त्यस कारणले पनि यो हाम्रो अहिलेको फेस्टिभलको कारणले मेम्बरसिप चाहिँ धेरै अगाडि बढ्न सकेन।
जस्तो अब हजुरले भन्दै गर्दा, हजुरले कुरा राख्दा र भनौँ न एनसिसीले नसुनिदिँदा, हजुर पनि एनसिसीको उपाध्यक्ष हुनुहुन्थ्यो कि अब नर्दर्न टेरिटरीलाई अन्य स्टेटका पदाधिकारीहरूले थोरै अपहेलना गरेको भन्न मिल्छ यसलाई, कि तपाईँले कसरी जज गर्नुभयो यो कुरालाई?
हजुर, होइन, यस्तो छ, यसमा चाहिँ कस्तो फ्याक्टरहरू आउँछ भने अब इलेक्सन हुँदैछ, इलेक्सन हुँदै गर्दाखेरि अब पोलिटिकल फ्याक्टरहरूले एफेक्ट गर्छ, जुन यहाँ पनि त्यही त हो। अब यसको ग्रुप यसको ग्रुप हुने हुन्छ, काङ्ग्रेसको ग्रुप, कम्युनिस्टको ग्रुप, स्वतन्त्रको ग्रुप, होइन, अब त्यस्तो छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि अब क्यालकुलेसन हुन्छ भोटको, मेरो स्टेटमा यति बन्यो, यति स्टेटमा बन्यो, क्यालकुलेसन हुन्छ। त्यो क्यालकुलेसन हामीलाई यति भोट पाए जितिन्छ, अब थप्यो भने चाहिँ गाह्रो पर्छ भन्ने अनुसारले भित्रभित्र अब आफै कुरा मिलाएर अनि डार्विनमा चाहिँ ल मेम्बरसिप बढ्न नदिउँ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो गरेको जस्तो चाहिँ लाग्छ मलाई, तर मसँग प्रुफ चाहिँ छैन।
हजुर, प्रुफ छैन अब आफूले भन्दाखेरि।
तर आफूले भन्दाखेरि म त प्रष्ट भन्ने मान्छे हो, तर मैले बोर्डमा नि कुरा उठाएको हो, एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट अनिल पोखरेललाई नि भनेको हो मेम्बरसिप एक हप्ता थपौँ, होइन, किनकि गाह्रो हुन्छ नर्दर्न टेरिटरीमा धेरै मान्छेहरू हामीले बनाएको छैनौँ, हामी फेस्टिभलमा बिजी छ भनेर।
हजुर।
र जेनरल सेक्रेटरीलाई पनि भनेको हो, उहाँलाई उपस्थित हुनुहुन्थ्यो फेस्टिभलमा, दुईजनालाई नि कुरा गरेको, तर उहाँहरूले चाहिँ हाम्रो प्रस्ताव चाहिँ अस्वीकार गर्नुभयो र यो चाहिँ अहिले यो मेम्बरसिप थोरै भएको चाहिँ यो कारण हो।
मेम्बरसिप छैन भनेपछि मान्छेहरू इन्ट्रेस्टेड हुँदा हुँदै पनि बिजी भएको कारणले गर्दा मेम्बर हुन सकेनन् अब फेस्टिभलको लागि।
त्यो त हो, किनकि हामी आफै बिजी भइन्थ्यो है, अब त्यो फुर्सदै हुन्थेन।
हजुर हजुर हो। म पनि नर्दर्न टेरिटरीमै बस्छु, त्यही भएर म यो कुरा चाहिँ फिल गर्न सक्छु कि नेपाल फेस्टिभलमा कति धेरै नेपालीहरू जति पनि हुनुहुन्छ यहाँ बसिराख्नु भएको, उहाँहरू कति बिजी हुनुहुन्छ भन्ने कुरामा त म पनि एकदम सकारात्मक छु यो कुरामा। तर अब म अलिकति नेपाल फेस्टिभलको कुरा आइसकेपछि अन्य स्टेटमा दुई दुई वर्षमा हुने नेपाल फेस्टिभल यहाँ एनटीमा एक एक वर्षमा हुन्छ होइन, गाह्रो छ। यो विषयमा पनि बताइदिनु होला। र फन्डिङको विषयमा चाहिँ सायद मैले बुझेअनुसार, म गलत भए मलाई भनिदिनु होला, नेपाल फेस्टिभलको लागि सबभन्दा धेरै ग्रान्ट ल्याउन सफल डार्विन नर्दर्न टेरिटरी हो भन्दा गलत नहोला।
हजुर, होइन, यो डार्विन नेपाल अस्ट्रेलियाको लागि मात्रै होइन, होल वर्ल्डको एनआरएनएमा
हजुर। सबैभन्दा धेरै।
सबैभन्दा धेरै ग्रान्ट लिएर आएको डार्विन नर्दर्न टेरिटरी नै हो।
हजुर। ओके।
तर यो चाहिँ एनआरएनए आइसिसीले नै हामीलाई रिकगनाइज गरेको छैन, किनकि हाम्रो सानो गाउँ भन्ने सोच्छन्, तर यहाँको मान्छेको इमोसनल कुराहरू एनआरएनए आइसिसी, एनआरएनए अस्ट्रेलियाले नै बुझेको छैन जस्तो लाग्छ। जुन हामीलाई पहिला 2 वर्षमा एकचोटि नेपाल फेस्टिभल गर्न पाउँदा कस्तो हुन्थ्यो जस्तो फिल हुन्थ्यो, अहिले हामीले वर्षै पछि गरिन्छ होइन, यत्रो आय सोर्स जम्मा गरेर यहाँको लोकल गभर्मेन्टको सपोर्ट लिएर हामीले यत्रो काम गरिरहेका छौँ। र यहाँ भएको सबैजना नेपाली जुन डार्विनमा बस्नुहुन्छ नर्दर्न टेरिटरीमा, उहाँहरूको सहयोगले नै हाम्रो यो अहिले चाहिँ भएको हो।
जस्तो अब यो यही कुरामा म अब अलिकति फन्डका कुरा आइसकेँ होइन, अब जस्तो हरेक ठाउँमा सामुदायिक केन्द्र बनाउनको लागि पहल गर्ने कुराहरू भएको छ र डार्विनमा पनि हाम्रो आफ्नै एउटा नेपाली सामुदायिक भवन छैन नि त।
हजुर,
यो सब गर्दाखेरि फन्ड कसरी ल्याउन सकिन्छ, कसरी धेरै फन्डहरू सरकारबाट निकाल्न सकिन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ। यो भन्दै गर्दा होइन, अब आउँदा दिनहरूमा चाहिँ अन्य स्टेटहरूसँग सहकार्य गरेर केन्द्रीय सरकारसँग पनि कोलाबोरेट गरेर फन्ड निकाल्ने यो हाम्रो नेपाली कम्युनिटी सेन्टर बनाउनको लागि तयारी के के छ त?
यस्तो छ, अब हामीले नेपाली कम्युनिटी सेन्टर बनाउनलाई हामीले सोचेको जस्तो सजिलो छैन। मेन कुरा ल सरकारले जग्गा नै दिए पनि हामीले भवन निर्माण गर्नलाई त हाम्रो आफ्नै पैसा चाहिन्छ। त्यो फन्ड कलेक्ट गर्नलाई हामीले फेडरल गभर्मेन्टसँग लबिङ गर्न सकिन्छ, लोकल गभर्मेन्टसँग लबिङ गर्न सकिन्छ, र यहाँको लोकल काउन्सिलहरू छ उहाँहरूको अब काउन्सिलमा हामीले लबिङ गरेर सर्टेन फन्ड लिएर आउन सकिन्छ। त्यसको लागि हामीले अब जुन स्टेट टेरिटरीमा कम्युनिटी हल बनाउने हो। त्यो हल बनाउँदाखेरि त्यो स्टेटको past president, past leaders, volunteer, social worker जो यो स्टेटमा धेरै वर्षदेखि बस्नुभएको छ, उहाँहरूको सरसल्लाह लिएर, उहाँहरूसँग हातेमालो गर्दै, उहाँहरूको एडभाइस सुनेर हामीले चाहिँ कम्युनिटी हल बनाउन चाहिँ फन्ड कलेक्ट गर्न सकिन्छ। त्यति मात्रै नभएर ल कम्युनिटी हल त बन्यो, कम्युनिटी हल बनेपछि त्यसको अपरेसन गर्न पनि धेरै नै गाह्रो छ। हामीले सोचिन्छ कम्युनिटी हल बनायौँ, जग्गा पाइयो, बनाइयो भन्ने सोचिन्छ। त्यसको अपरेटिङ कस्ट धेरै नै हाई पर्छ, बिजुलीको पैसा तिर्नुपर्छ, पानीको तिर्नुपर्छ होइन। अनि त्यसपछि अब सरसफाइ त्यो त अब हामी भोलिन्टियर हो, काम गरिन्छ भनिन्छ, घाँस काट्न पर्छ यताउता होइन, धेरै नै गाह्रो छ।
सरसफाइदेखि लिएर
तर त्यसको म्यानेज पनि हाम्रो जुन पपुलेसन हाई छ, नेपालीको पपुलेसन भनेको one of the highest growing population in Australia हो है। त्यो कुराले गर्दाखेरि पनि हामीले राम्रोसँग प्रपर म्यानेज गरेर अगाडि बढ्न सकियो भने चाहिँ कम्युनिटी हल बनाउन सबै स्टेटमा हामी सकिन्छ। त्यसको लागि हामीले पास्ट लिडरहरूलाई रेस्पेक्ट गरेर, उहाँहरूको सरसल्लाह सुनेर र गभर्मेन्ट काउन्सिलमा को को नेपालीहरू काम गर्नुहुन्छ उहाँहरूको सरसल्लाह लिएर र उहाँहरूको राम्रो एडभाइस सुनेर र उहाँहरूलाई नै अगाडि बढाएर हामीले काम गर्नुपर्छ।
जस्तो अब अलिकति सोसल वेलफेयरका कुराहरू पनि जोडौँ, घरेलु हिंसादेखि लिएर मानसिक तनावहरू होइन, अनि जस्तो आएका विद्यार्थीहरूमा पनि यो दुर्व्यसनीका कुराहरू पनि छन् होइन, हो यसलाई चाहिँ कसरी एड्रेस गर्न खोजिराख्नु भएको छ तपाईँको कार्यकालमा?
यस मेरो कार्यकालमा मेरो चाहिँ कस्तो प्लान छ भने इच इच स्टेटमा हाम्रो चाहिँ मेन एउटा चाहिँ एनआरएनए फाउन्डेसन भन्ने छ, जुन चाहिँ डिजिआर रजिस्ट्रेसन संस्था हो होइन।
हजुर।
त्यो संस्थालाई हामीले फुल्ली युटिलाइज गर्न सकिन्छ। अहिलेसम्म त्यो संस्थाको राम्रोसँग युटिलाइज भएको छैन होइन। डिजिआर रजिस्ट्रेसन भएपछि त्यो संस्थामा हामीले प्रोपरली रन गर्नको लागि के गर्नुपर्छ भने त्यो ट्याक्स डिडक्सन हुन्छ, त्यसमा जो जसले सपोर्ट गर्नुहुन्छ ट्याक्स डिडक्स हुन्छ। त्यो सपोर्ट मार्फत हामीले एकवटा टास्क फोर्स कोअर्डिनेटर बनाइन्छ। टास्क फोर्स कोअर्डिनेटर बनाउँदाखेरि कस्तो सुसाइड प्रिभेन्सन, ग्याम्बलिङ होइन, अब डोमेस्टिक भाइलेन्स अनि मेन्टल इस्युहरू आएको स्टुडेन्टहरूलाई अथवा कुनै नेपाली व्यक्तिहरूलाई हामीले चाहिँ एक्नोलेज गरेर अगाडि लिएर आएर यस्तो गर्नुहुन्न भनेर जुन टास्क फोर्स कोअर्डिनेटरहरूले चाहिँ उहाँहरूसँग सरसल्लाह दिनुहुन्छ र अस्ट्रेलियामा जेसुकै मेन्टल हेल्थ, डोमेस्टिक भाइलेन्स जे जस्तो आयो भने सुरुमा हामीले रिपोर्ट पुलिसलाई गर्नुपर्छ। जब हामीले पुलिसलाई रिपोर्ट गरिन्छ, पुलिसबाट नै कम्युनिटी सपोर्ट वर्करहरू हुन्छ, जुनै पनि स्टेटमा हुन्छ। हामीले त्यो कसरी एप्लाई गर्ने होइन, कसरी रन गर्ने त्यसलाई, त्यो ठाउँमा कसरी हाम्रो नेपाली स्टुडेन्टहरू आउनुभएको हुन्छ, त्यो उहाँहरूलाई चाहिँ कसरी त्यो ठाउँसम्म लिङ्क गराउने, कनेक्सन गराउने, कसरी हामीले उनीहरूको प्रपर सर्भिस युटिलाइज गराउने भनेर त्यो हामीले बाटो सिकाउने काम चाहिँ हामीले गरिन्छ। र त्यति मात्रै नभएर अब धेरै नेपालीहरू दुःख पाएका छन्, एयरपोर्टतिरबाट आउने बेलामा धेरै दुःख पाएका हुन्छन् होइन। उहाँहरूलाई राम्रोसँग सहयोग गरेर घर लिएर आएर कोठासोठा खोजिदिएर हामीले 2-4 दिन राखेर पनि हामीले धेरै सर्भिस दिन सकिन्छ। त्यसको लागि चाहिँ एउटा टास्क फोर्स कोअर्डिनेटर राखेर फुल्ली युटिलाइज गर्न सकिन्छ, जुन एनआरएनए फाउन्डेसनको अन्तर्गत गर्नुपर्छ। र यसको लागि चाहिँ हामीले कम्युनिटीको लिडर्सहरूसँग सरसल्लाह गरेर के कसरी गर्न सकिन्छ भनेर सरसल्लाह गरेर गर्न सकिन्छ। र हामीले एउटा चाहिँ डार्विन नर्दर्न टेरिटोरीमा चाहिँ एउटा के इक्जाम्पल लिएर आएका छौँ भने यहाँ चाहिँ एउटा हाम्रो न्यान्ट भन्ने संस्था छ, लोकल संस्था, र न्यान्ट संस्था र एनआरएनए एनटी चाहिँ सँगै प्यारलली मिलेर काम गर्छौँ। र न्यान्ट भन्ने संस्थाको चाहिँ हामीले सोसियल वेलफेयर कमिटी बनाएको छौँ। त्यो कमिटीको एकजना कोअर्डिनेटर हुन्छ होइन। त्यस्तै अरू अरू स्टेटमा त्यसरी गर्ने होइन, इच स्टेटमा कोअर्डिनेटर बनाएर गर्दाखेरि पनि हामीलाई धेरै सजिलो हुन्छ। र प्र्याक्टिकली काम गर्दै जाँदाखेरि हाम्रो यो अहिले सोसियल वेलफेयर कमिटी छ डार्विनमा, त्यसमा लगभग 80,000 बजेट आइसकेको छ। त्यो चाहिँ हामीले कम्युनिटी फन्डिङ उठाएरै गरेको, हामीले त्यो युटिलाइज गर्न सकिन्छ। सबै स्टेटमा त्यसरी नै युटिलाइज गर्न सकिन्छ, त्यो चाहिँ भन्न चाहन्छु म।
एकदम एकदम यो कुरामा मेरो पनि एकदम समर्थन रह्यो होइन। जस्तो अब अनलाइन भोटिङ छ अस्ट्रेलियामा होइन, र यो अनलाइन भोटिङ प्रणालीमाथि होइन तपाईँको विचार चाहिँ के छ होइन? यो अलिकति अब हामी नेपालमा त उसमै गएर ब्यालेटमै गएर हाल्ने बानी परिराखेका मान्छे नि त हामीहरू होइन, यो अनलाइन चाहिँ कतिको पारदर्शिता हुनसक्छ जस्तो लाग्छ अब अध्यक्ष हुँदै गर्दा?
यस्तो छ, अनलाइन भोटिङ चाहिँ कस्तो छ भने जुन सिस्टमले गर्ने हो, सफ्टवेयरले गर्ने हो, त्यो चाहिँ पारदर्शिता छ।
हजुर हजुर।
तर यो भोटिङ बनाउने कुरा चाहिँ कस्तो हुन्छ भने सबै यो आफ्नो साथीभाइलाई अब भनेर किनेर नै बनाउने हो होइन।
हजुर। हजुर।
कस्तो हुन्छ भने ग्रुप हुन्छ, ग्रुप भएर ल मेम्बर बनाऊँ भन्छन्, मेम्बर बनाउँछन्, आफ्नो साथीभाइहरूलाई यी चिज चिज गर्दै मेम्बर बनाएर त्यसरी भोटिङको प्रोसेसमा लान्छन्। म चाहिँ अनलाइन भन्दा चाहिँ म चाहिँ फिजिकल भोटिङ नै एकदम प्रिफर गर्छु।
हजुर। प्रिफर गर्छु होइन। जस्तो अब म अन्त्य अन्त्यतिर पनि छु होइन, अब मेन मेन अब एजेन्डाका कुराहरू पनि धेरै कुराहरू त यहाँ छु उगिसके र जुन जुन कुराहरू अलरेडी टेस्टेड छ नर्दर्न टेरिटोरीमा, जस्तो एसडब्लुसीका कुराहरू भए, नानसँग सहकार्य गरेर जाने कुराहरू भए, किनभने एनआरएनए आफैमा पनि एउटा संस्था हो, नान पनि आफैमा एउटा संस्था हो। यस्तै कुराहरू अन्य अन्य स्टेटमा पनि गराउँदै लैजाँदाखेरि जति कुराहरू सफल भइरहेका छन्, एक दुईवटा, एक दुई तिन तपाईँको एजेन्डासहितका कुराहरू भन्दाखेरि हुन धेरै कुरा आइसके, त्योभन्दा बाहेकका पनि केही कुराहरू छन् भने हजुरले भन्न सक्नुहुन्छ।
यस्तो छ, मेरो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ सेकेन्ड जेनेरेसनलाई एनआरएनमा कसरी इन्भल्भ बनाउने होइन। त्यो इन्भल्भ सेकेन्ड जेनेरेसनलाई हामीले एनआरएनमा इन्भल्भ गरायो भने चाहिँ एनआरएनले लङ टर्म सस्टेनेबल तरिकाले जान सक्छ। हाम्रो कल्चर एक्सचेन्ज हुन्छ, उहाँहरू सेकेन्ड जेनेरेसनहरू नेपाल जाँदाखेरि नेपालको इकोनोमी बढ्छ होइन। त्यति मात्रै नभएर टुरिज्म सेक्टर पनि धेरै नै प्रफिट हुन्छ नेपाल गभर्मेन्टलाई। अनि अर्को कुरा छ ग्रान्टको, जुन ग्रान्ट नर्दर्न टेरिटरीमा हामीले, मैले मात्रै लिएर आएको होइन, हाम्रो होल कम्युनिटीको सहयोगले जुन हामीले मेरो कार्यकालमा 4 वर्षको कार्यकालमा हाम्रो लगभग 3.5 एराउन्डको हाम्रो ग्रान्ट लिएर आएको छौँ, जुन नेपाल फेस्टिभल अरू कल्चरल मेन्टल हेल्थको सुसाइड प्रिभेन्सनको ग्रान्टहरू जुन हामीले स्पोर्ट्समा युटिलाइज गरिरहेको छौँ, मेन्टल हेल्थमा युटिलाइज गरिरहेको छौँ, रेड क्रसहरू के अरे फर्स्ट एडको प्रोग्राममा युटिलाइज गरिरहेको छौँ होइन। नेपाल फेस्टिभलमा त भन्नै पर्दैन हो। त्यस्तै हामीले विभिन्न स्टेटमा पनि गर्न सकिन्छ। त्यसको लागि मेन के चाहिन्छ भने यसपालि हाम्रो बिओडीले यसपालि ग्रान्ट अफिसर भनेर एक्स्ट्रा नोमिनेट गर्ने कुरा भएको छ, जुन विधानमै छ हो। उहाँको लागि चाहिँ हामीले फुल युटिलाइज गर्न सकिन्छ। उहाँको कामलाई हामीले उहाँसँग सहकार्य गरेर होइन, इच इच स्टेटमा ग्रान्ट अफिसर राखेर पुरानो मान्छेहरूलाई त्यसमा इन्भल्भ गराएर हामीले चाहिँ वर्कआउट गर्न सकिन्छ, जुन कि एक दुईजनाले मात्रै संस्था चलाउन गाह्रो हुन्छ। होल बडी नै कम्युनिटी नै लाग्यो भने चाहिँ अरू कम्युनिटी लोकल संस्थाहरूसँग नि प्यारलल तरिकाले काम गर्दै मिलेर जाँदाखेरि चाहिँ सबै ठाउँमा चाहिँ ब्यालेन्स हुन्छ जस्तो लाग्छ।
अब तपाईँ एकदम स्पष्ट वक्ता हुनुहुन्छ होइन, हामीले तपाईँलाई त्यसरी नै चिनिरहेका छौँ कि आजको दिनसम्म होइन।
हजुर हजुर
र अब अहिले आफै केन्द्रको लागि जाँदै गर्दा योभन्दा अघिल्लो कार्यक्रममा तपाईँ एन्टी कोअर्डिनेटर हुँदा सर्वसम्मत भयो सबै कुराहरू होइन, तर अब आज आफै केन्द्रमा जाँदै गर्दा यहाँ दुईवटा धार देखिँदाखेरि होइन, तपाईँलाई यो मिलाउनको लागि तपाईँले के गर्नुभयो गर्नु भएन पहिलो प्रश्न, र दोस्रो कुरा यसले तपाईँलाई असर गर्ला कि नगर्ला?
हजुर हजुर। यस्तो छ, यो इलेक्सन भन्ने कुरा कस्तो हुन्छ भने डेमोक्रेटिक प्रोसेस हो।
हजुर।
पहिला पनि अब मेरो प्रतिद्वन्द्वीहरू हुनुहुन्छ, उहाँ र हामी पनि पहिला एउटै धारमा हिँडेको मान्छे हो। उहाँ महासचिव हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ, स्टेट कोअर्डिनेटर थिएँ। त्यसरी नै हामी पहिलादेखि मिलेर गएको। कस्तो हुन्छ भने अब अगाडि बढ्दै जाँदाखेरि कोले म्यानेज गर्न सक्छ, को प्रेसिडेन्ट हुन सक्छ, कसको क्षमता बढी छ भन्नेमा जान्छ। यहाँकोमा पनि सबै मान्छेको कुरा बुझ्न गाह्रो हुन्छ। मेन कुरा भनेको सबै मान्छे इन्फ्लुएन्स भएर लाग्छन्। कोही मान्छेलाई अध्यक्ष नै हुन मन लागेन, अरू बाहिरको इन्फ्लुएन्सले अध्यक्ष भएर आइरहेका छन्। अहिले पनि म के भन्न चाहन्छु भने जुन प्रेसिडेन्ट हामी तिनजना छौँ होइन, मनबाट आउने मान्छे र आउनै पर्छ भन्ने मान्छे र ल नेक्स्टचोटिको लागि कमिटमेन्ट गरेर आएको मान्छेहरू धेरैजना हुनुहुन्छ। अब म व्यक्तिगत भन्न चाहदिनँ, होल टिममा नै धेरैजना हुनुहुन्छ, अरूले पुस गरेर कम्युनिटीमा आउने मान्छेहरू। अब त्यसरी आउँदाखेरि चाहिँ कम्युनिटीमा इन्भल्भ त हुनुहुन्छ, काम गर्नुहुन्छ, तर मनबाट गर्न चाहिँ धेरै नै गाह्रो पर्छ होइन। र यहाँको सिचुएसन जुन चुनाव हुँदैछ, चुनावमा पनि मिलाउनलाई धेरै ट्राई गरे, तर विचार मिल्दैन दुईजनाको, दुईजनाको मात्रै नभएर टिमको विचार मिल्दैन।
हजुर।
अब टिमको विचार नमिलेपछि आज पनि एक दिन बाँकी छ, मिल्न सक्नुहुन्छ भने मिल्नुहोस् भनिदिएको हो। अब एकजना मिलेर हुन्न, मेरो दाइले नमिल भने भन्छ अर्कोले, होइन यसलाई पोजिसनमा आयो भने म बोल्दिनँ भन्छ अरे अर्कोले, होइन। त्यहाँ चाहिँ मान्छे व्यक्ति उम्मेदवार होइन कि उम्मेदवारलाई परिचालन गर्ने मान्छेहरू धेरै छन्।
ओके।
त्यही भएर नै यो हाम्रो हातको कुरा हुँदैन। र अर्को कुरा अब मेरो भोट नर्दर्न टेरिटरीबाट कति आउँछ, सपोर्ट कति हुन्छ भन्ने कुरामा म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने हिस्ट्रीमा यो पहिलोचोटि हो डार्विनबाट एज अ प्रेसिडेन्ट उम्मेदवार आएको।
अब उहाँहरूको नि अपर्च्युनिटी हो डार्विनमाबाट प्रेसिडेन्ट उठ्नुभएको मान्छेलाई भोट हाल्न पाउने। नेक्स्टचोटि आउँछ कोही आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन, होइन। म चाहिँ के भन्छु भने मैले डार्विन नर्दन टेरिटोरीवासीहरूलाई चाहिँ अहिलेसम्म राम्रो काम गरिरहेको छु जस्तो लाग्छ। अहिलेसम्म एनआरएनमा 6 वर्ष बिताएको छु र होल कम्युनिटीमा 9 वर्ष बिताएको छु। As a volunteer social worker काम गरेर नै हो। अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्, होइन, के कसरी सपोर्ट गर्न सक्नुहुन्छ गर्नुहोस् भन्न चाहन्छु। र तपाईँहरूको आफ्नो मान्छे अरू स्टेटमा नै हुनुहुन्छ, उहाँहरूलाई नै सम्पर्क गरिदिनुहोस्। डार्विनबाट सञ्जीव गोर्खाली ढकाल अध्यक्षमा उठ्दै हुनुहुन्छ, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, सहयोग गर्न मिल्छ भने सहयोग गरिदिनुहोस् भनेर भनिदिनुहोस्। त्यो नै मेरो लागि धेरै ठुलो कुरा हुन्छ। र यसपालि डार्विनबाट अध्यक्ष बनेको हेर्न चाहने मान्छेहरू डार्विनमा मात्रै नभएर होल सिडनीमा, मेलबर्नमा, क्यानबेरा विभिन्न ठाउँमा हुनुहुन्छ र तपाईँहरू त्यही अनुसार मूल्याङ्कन गरेर मलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र अब अन्त्यमा केही छ जो मैले भन्न छुटाएको र तपाईँलाई भन्न पर्न, ओहो यो कुरा पनि भन्न पाएको भए हुन्थ्यो है भनेको जस्तो केही छ भने तपाईँ राख्न सक्नुहुन्छ।
यस्तो छ, म चाहिँ के भन्छु भने जुन एनआरएनए भनेको चाहिँ एकदम राम्रो संस्था हो। त्यो संस्थालाई बुझेर चिन्ने मान्छे, म्यानेज गरेर अगाडि बढाउने मान्छे चाहिँ यो संस्थामा को लागि धेरै खाँचो छ। यो संस्थालाई पर्सनल्ली दुई चारजनाले मात्र चलाएर चलिने संस्था होइन यो। यो संस्था चलाउनलाई चाहिँ हामीले पास्ट लिडर्सहरू, प्याटर्नहरू जो जो हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर कसरी संस्थालाई अगाडि लान सकिन्छ उहाँहरूको एडभाइस सुनेर अगाडि लान चाहन्छु। त्यो चाहिँ सबैजना पास्ट प्रेसिडेन्ट्स लिडर्सहरू जो होल अस्ट्रेलिया डायस्पोरामा बस्नुहुन्छ सबैजनाले एकचोटि बुझिदिनुहोस्, सुनिदिनुहोस् र केही फिडब्याक छ भने मलाई डाइरेक्ट भनिदिनुहोस्। मेरो नम्बर 0410424676 हो, अथवा फेसबुकमा सञ्जीव गोर्खाली ढकाल छ, म्यासेज गर्नुहोस्। र तपाईँहरूलाई केही सुझाव दिन मन लाग्छ, एजेन्डा केही थप्न मन लाग्छ, तपाईँहरूलाई पास्टको एक्सपिरियन्स के कस्तो छ सेयर गर्न मन लाग्छ भने चाहिँ मलाई सम्झिनु होला र मलाई त्यही अनुसारले कसरी मिल्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सञ्जीव दाई।
धन्यवाद।